आदरणीय दर्शकहरू नमस्कार। म यतिबेर इन्द्रावती नदी किनारमा रहेको इन्द्रघाट महादेवको मन्दिरमा आइपुगेको छु। यहाँ चाहिँ पुजारी बाले चाहिँ बिहानको नित्य पूजा र पाठ गर्दै हुनुहुन्छ र उहाँले चाहनुभएको थियो र यो हाम्रो इन्द्रघाटलाई विश्व सामुन्ने चिनाउने अभियानको लागि यो साउन महिनाभरि बिहान बिहान उहाँले रुद्री पूजा, पाठ पूजा र बिहान बिहान के अरे शिवको ओम नमः शिवाय वाचन गर्दै हुनुहुन्छ। म यो कुरा चाहिँ विश्व सामुन्ने प्रचार प्रसार गर्न चाहन्छु भन्नुभएको थियो र त्यसै कारणले आज म बिहानै उहाँसँग केही कुरा गरौँ र यहाँको दृश्यहरू पनि हजुरलाई देखाउँ भनेर उपस्थित भएको छु। लागौँ उहाँले गर्नुहुने पूजापाठ र आरतीतर्फ।
ओम नमः शिवाय, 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 ओम।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय। ओम शान्ति शान्ति। ओम नमः
गुरुजी नमस्कार।
नमस्कार।
हजुरले चाहिँ यो इन्द्रेश्वर महादेव इन्द्रघाटमा अवस्थित यस मन्दिरमा चाहिँ यो बिहान बिहानको जाप कहिलेदेखि गर्न सुरु भएको, यो स्थापना कहिले भएको, हजुर नि यहाँको सदस्य अनि पुजारी पनि हुनुहुन्छ, यहाँको बारेमा थोरै भनिदिनुहोस् न।
अब यो पहिलादेखि नै सृष्टि चाहिँ यो पहिला जुगन्जुग सत्ययुगदेखि नै थियो यो ठाउँ। तर चाहिँ नि मान्छेले थाहा नभएर के कसो घाट भनिराखेको थियो। तर अब पछि आएर चाहिँ यहाँ चाहिँ भगवान् शिवको चाहिँ आराधना भइराखेको छ र त्यसैले चाहिँ शिवको चाहिँ मन्दिर बन्यो। बनिसकेपछि चाहिँ यहाँ चाहिँ अब भगवान्प्रति आस्था हुनु पर्यो भनेर अरू कोही नआएपछि आफैले पूजाआजा गरेर यो मेरो लागि मात्रै नभइकन यो
पालिकाबाट फेरि
र यहाँ चाहिँ नि सबै वरिपरि बसेका सबैको लागि यो चाहिँ नि घाट, ठुलो घाट र चाहिँ इन्द्रेश्वर महादेव भन्ने नामाकरण भएर अहिले चाहिँ नि जिल्लाबाट पनि चाहिँ हामीलाई नम्बर दर्ता भइसक्यो। त्यसो भएको हुनाले यो तपस्याबाट नै चाहिँ सबै कुरो चाहिँ राम्रो हुने भएको हुनाले अब म यहाँ पूजा पनि गर्ने भएको हुनाले मैले चाहिँ यो एक महिना श्रावण महिना पुरा चाहिँ ध्यान ओम नमः शिवाय भनेर चाहिँ 108 चाहिँ नि वेद मन्त्र चाहिँ मैले चाहिँ शिवको चाहिँ रुद्राक्ष गनेर मैले चाहिँ आँखा चिम्लेर ध्यान गरेको छु। चाहे अब कोहीले के भन्ला कोही के भन्ला, मेरो लागि चाहिँ सबैको लागि हो, मेरो लागि मात्रै होइन। यो हाम्रो चाहिँ नि यो वरिपरि बसेका यो नेपालभरिकैको लागि भनौँ यो चाहिँ नि गरिएको हो। मेरो मनले चाहिँ नि यो सबैको लागि राम्रो होस् भनेर चाहिँ गरेको हो।
हजुरको परिचय?
मेरो नाम चाहिँ आनन्द प्रसाद श्रेष्ठ।
ए हजुर पहिल्यैदेखि यहीँ सिपाघाटमै बस्नुहुन्थ्यो?
भइसक्यो, अहिले म झन्डै झन्डै 40 वर्ष जति भयो होला यहाँ सिपाघाट आएर बसेको।
ए हजुरहरू पनि अब यो इन्द्रघाटलाई विश्व सामुन्ने चिनाउनलाई लागि पर्नु भएको छ।
लागि परेको। यो सबैजनाले यसलाई माया गरिदिनु पर्यो। यो इन्द्रघाटलाई।
कोहीले पनि चाहिँ यहाँ आएर फोहोर नगरिकन, सफा सुग्घर गरिकन तन मन ध्यानले चाहिँ यहाँ के चाहिएको छ, के राख्नु परेको छ, त्यो सबैजनाले चाहिँ नि मन बुझेर यहाँ राखिदिनु होला भन्ने आशा गर्दछु।
हस् बुवा, धन्यवाद। आदरणीय दर्शकहरू, यो इन्द्रावती नदी जुन हाम्रो यो जुगल हिमाल गणेश हिमालबाट उद्गम स्थान भएर बग्नुहुने इन्द्रावती र त्यसै गरी मेलम्ची नदी मिसिएर यो इन्द्रावती नदी बन्नुभएको छ। र यो इन्द्रावती नदीको पहिलेदेखि महिमाहरू पनि ठुलो छ। र यही इन्द्रावती मन्दिरमा अवस्थित यो सिपाघाट स्थित इन्द्रघाट महादेव, इन्द्रघाट नजिकै चाहिँ यहाँ अहिले इन्द्रेश्वर महादेवको स्थापना गरी यहाँबाट बुबाहरूले, जो देवी प्रसाद बुवा हुनुहुन्छ, आनन्द बुवा हुनुहुन्छ, उहाँहरूले र यहाँको अरू पनि समितिको मेम्बरहरूले चाहिँ यो मन्दिरलाई चाहिँ विश्व सामुन्ने चिनाएर यहाँ पछिसम्म पनि धर्मको बास होस् भन्ने आस्थाले उहाँहरूले यो कार्य सुरु गर्नुभएको छ। र हजुरहरू सम्पूर्णले पनि अब आउने सोमबारमा हाम्रो इन्द्रघाट दर्शन गर्न आउनुहोला र हाम्रो इन्द्रेश्वरी भगवानको दर्शन गर्न आउनुहोला। र यस ठाउँमा चाहिँ अब यसरी यो बर पिपलहरू या पार्क जस्तो पनि यहाँ बनाउने भनेर चाहिँ उहाँहरूले सोच्नु भएको छ। र यहाँनिर अहिले इन्द्रावती एकदम धेरै उर्लेर आउनु भइरहेको छ, पानी धेरै परेको कारणले गर्दा घाट चाहिँ अहिले पुरै अब घाटमा अहिले यति बेर पुरै बगर बनेको छ, घाट चाहिँ पुरै छोपेर आउनुभएको छ इन्द्रावती चाहिँ। हजुरहरूले पनि यो भिडियो सेयर गरेर यो च्यानललाई सब्सक्राइब लाइक गरेर उहाँहरू बुबाहरूको सानो प्रयासमा मैले पनि साथ दिइरहेको छु। र आगामी दिनमा मैले यस्तै बुढाबुढी बुवा आमाहरूसँग मिलेर एउटा कार्यक्रम ल्याउने जमर्को गर्दैछु यो मेरो यात्रा च्यानलबाट। र त्यसैले मैले बुबाहरूको आत्मामा लागेका कुराहरू र बुबाहरूको मनमा लागेका कुराहरूलाई सबै सामान्य पुर्याउन र उहाँहरूले आँटेको सोचेको सबै कुराहरू पुरा होस् भनेर मैले उहाँहरूलाई निरन्तर रूपमा साथ दिइरहेको छु। र हजुरहरूले पनि साथ दिनुहोला, माया गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।